बब्बाल प्याक रहेछ। सेरोफेरो हो यो नि homestay. So hello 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 सबैजनालाई, के छ सबैजनाको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि ठिकै छु। अनि म चाहिँ आज स्याङ्जातिर आएको थिएँ, अब घर जानलाई गाडी कुर्दैछु होइन। यस्तो छ यताको अवस्था, हिँड्दैछु, अब गाडी कुर्नुपर्छ है। गाडी कुर्दैछु है म। यस्तो छ अवस्था, केस पुरै फुलेछ हो, गाडी कुर्दा नि यस्तो गाह्रो। ल गाडी चाहिँ आयो, तर बब्बाल प्याक रहेछ। गाह्रो छ त हो, गाह्रो छ। कसरी जाने हो कसरी? यो चाहिँ हुनेकोट गाउँ हो। हुनेकोट गाउँमा आइपुग्यौँ हामी। यस्तो छ अहिलेको सन्ध्याकालीन अवस्था। गाउँघर यस्तो राम्रो छ होइन। हामी यतै छौँ है। यस्तो छ गाउँघरतिर। अब चाहिँ म हुनेकोट आइपुगेँ। अब एकैछिनमा हुनेकोटको होमस्टेहरू देखाउनेवाला छु है त। सिन चाहिँ खत्रै देखिरहेछ है। टक्क यहाँबाट यहाँ नै अब व्यवस्थित घरहरू बनिसकेछ। यस्तो देखिया छ सिन। यता चाहिँ सातु पसल बजार कस्तो राम्रो देखिएको छ है। त्यो आँधी खोला माथि यस्तो सूर्य, अलिक बादल लगाएको भएर खासै राम्रो देखेन, नत्र एकदम राम्रो देखिन्थ्यो है। अनि यता बादल हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिएको छ है। ल यो चाहिँ हुनेकोट सेरोफेरो होमस्टे हो होइन। अनि यो माथिको चाहिँ हुनेकोट होमस्टेको है, त्यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ है हुनेकोट होमस्टे। अनि यो चाहिँ हुनेकोट सेरोफेरो, त्यो चाहिँ स्वास्थ्य चौकी भइहाल्यो। अनि यही बाटो चाहिँ भ्यू पोइन्ट जाने बाटो नि हो। हुनेकोट भ्यू पोइन्ट जाने बाटो पनि यहीँबाट छ होइन। यो चाहिँ हुनेकोट होमस्टेको सेरोफेरो, माथि यस्तो देखिएको छ निलो आकाश होइन। यो चाहिँ हुनेकोट सेरोफेरो हो, यो नि होमस्टे। अनि यहाँबाट चाहिँ भ्यू पोइन्ट जाने बाटो है। यो चाहिँ हुनेकोट गाउँ। अब यहाँबाट हाम्रो घर पुग्न धेरै छैन, अब एकैछिनमा पुगिन्छ होइन। यस्तो छ है अवस्था। यो चाहिँ हुनेकोट गाउँको गेट, यो चाहिँ गेट हो। अनि यहाँ यस्तो छ, बाख्रा पालन पनि छ है यहाँ, बाइकहरू यहाँ छ। यो चाहिँ Hunikot eco homestay, Hunikot eco homestay है। यो चाहिँ होमस्टेको घर, यो चाहिँ हुनेकोट गाउँ, यस्तो देखिन्छ हुनेकोट गाउँ है। यो चाहिँ हुनेकोट गाउँ हो। यहाँ केरासेरो पसाइरहेछ। अनि यहाँ चाहिँ अर्घुम भइरहेछ, त्यही भएर उता लामाहरूले आफ्नो सामग्री बजाउँदै हुनुहुन्छ, सुन्ने होला, झ्याङ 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 गरिरहेछ। यहाँबाट चाहिँ यस्तो देखिन्छ है अवस्था, यस्तो छ है। त्यो पाएर परको चिरुवा गाउँ हो, यो चाहिँ हुनेकोट। यता पर चाहिँ गुफा पनि छ है।
ल अब चाहिँ हामी यहाँबाट अब आधी घन्टामा घर पुगिन्छ है। पर लामाहरू अर्घुमको लागि है, अर्घुमको लागि लामाहरूको कार्यक्रम हुँदै रहेछ, देख्न सक्नुहुन्छ। तर अलिकति छिटो आइएछ हौ। यता चाहिँ अर्घुम गर्ने ठाउँ, अनि यो घरको अर्घुम, लामाहरू यता है। माथि बस्छेस्, हो त्यहीँ बस, त्यहीँसम्म सजिलो हुन्छ। अनि कोइरालो फुलेर मस्त भएर चाहिँ यता त्यता है, कोइरालो मस्त फुलिरहेछ। त्यहाँ माथि अर्घुम चलिरहेछ। अनि हामी यतै छौँ है, अब घर जाँदै हो। अर्घुम चाहिँ त्यहाँ मस्त छ होला है, गाउँघरतिर यस्तै छ है। अब अर्घुम चाहिँ मस्त चलिरहेछ। ल है भलिबल ग्राउन्ड है गाइस, यो ग्राउन्डले नि न्याय पाएन आज, कोही छैनन् खेल्ने। यहाँ अर्घुम चलिरहेछ, त्यही भएर यस्तो भयो। यस्तो हामी यतै छौँ, के गर्ने, गाह्रो छ है गाह्रो। गाउँघर जाँदैछु अब म चाहिँ, घर पुगेपछि अब गाउँको विषय हेरौँ है, हाम्रो गाउँ कस्तो छ देखाउने वाला छु है म है। अब गाउँ आउन सुरु भइसक्यो। यो चाहिँ गाउँको नयाँ प्रतीक्षालय हो होइन, यस्तो छ है नयाँ प्रतीक्षालयको यस्तो। ल यहाँबाट चाहिँ गाउँ सुरु भयो है। अब बहिनी चाहिँ अगाडि, बाटो यस्तो छ है। म यतै छु, यतै छु म। टिप्सन यहाँ छ, मस्त झुन्डिरह। यस्तो छ है गाइस आज अवस्था। अलि अप्ठ्यारो अप्ठ्यारो भयो। अब चाहिँ मैले भिडियो बन्द गर्छु म, अब हात समाउनु पऱ्यो होइन, भिडियो खिच्न मिलेन। ए फाइनल्ली आफ्नै घरतिर आइसक्यो। यस्तो छ है गाउँघरको अवस्था। हजुर पँधेरातिर है, हामी यता है। रातको समयमा यस्तो देखियो है, रात पर्न लाग्यो। यस्तो छ है गाउँघर। ल फाइनल्ली घर आइसक्यो साथीहरू। आजको भ्लग खासै लामो भएन, स्याङ्जा गएको थियो, स्याङ्जाबाट आउँदाखेरिको दृश्यहरू देखाइयो। बिचमा आउँदा हुडीकोटमा अर्घुम रहेछ, अर्घुममा झाँक्रीहरू देख्न पाइयो। आजको लागि भिडियो यति नै हुनेवाला छ। अब see you in next vlog. त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई, हर हर महादेव।